नमस्कार मेरो प्यारे महोदय, स्वीकार्नुहोस् हेलो। तपाईको हातमा पटक्कै पैसा टिक्दैन। यसरी उसरी जसरी तसरी जति दुःख गरेर धन पैसा कमाए पनि पैसा टिक्दै टिक्दैन, बच्दै बच्दैन। के गर्ने होला त? पैसाको स नरहेर, पैसा नटिकेर, हैन, पैसा नबचेर तपाई हैरान हुनुहुन्छ भने तपाईले गर्न सक्ने एउटा महत्त्वपूर्ण उपाय, विशेष गरी सरल र सजिलै गर्न सकिने उपायहरू आजको अङ्कमा म तपाईलाई दिन उपस्थित भएको छु कि तपाईको लक्ष्मी दाहिना भएमा र दाहिना भइसकेको लक्ष्मीलाई कसरी घरमा बसाएर राख्ने, भनेको धन टिकाएर राख्ने, लक्ष्मी चञ्चला लक्ष्मीलाई कसरी स्थिर पार्ने त म आजको अङ्कमा तपाईलाई बताउनेछु। भिडियो अन्तसम्म तपाईले हेर्नै पर्ने हुन्छ, तपाईले अवलोकन गर्नै पर्ने हुन्छ। अर्धज्ञान विषमान हुन्छ, आधा हेरेर नछोड्नुलाई। खास गरी कुरा के त मैले तपाईलाई यहाँ भन्न खोजेको कुरा भन्दाखेरि पहिलो कुरा तपाईले के गर्नुहोस्, तपाईको हातमा धन पैसा टिकिरहेको छैन, जसो गर्दा पनि जति दुःख गरेर मेहनत गरेर धन पैसा कमाए पनि कता हो कता हो, यसो गर्यो उसो गर्यो, खर्च बचाउँछु बचाउँछु, जोगाउँछु जोगाउँछु भन्दा भन्दै पनि तपाईले जोगाउन सक्नु भएको छैन। मेरो यो समस्या टार्नु छ, मैले यो उद्देश्य हासिल गर्नु छ, मेरो यस्तो स्थिति छ, म यो स्थितिबाट बाहिर आउनु छ, त्यसका लागि मैले धन पैसा बचाउँछु भन्ने तपाईमा छ। मैले मेरो करियरलाई हैन अगाडि बढाउनुपर्छ, मैले मेरा जीवनका सपनाहरू फुलाउनुपर्छ भन्ने तपाईँलाई पुरा थाहा हुँदाहुँदै पनि तपाईँले धन पैसा टिकाउन सक्नु भएको छैन। मेहनत गर्दा गर्दै पनि धन हासिल हुँदा हुँदै पनि तपाईँले धन बचाउन सक्नु भएको छैन भने तपाईँले कहाँ मिस्टेक गर्नुभएको छ पहिलो कुरा भने तपाईँले कुनै पनि महिलालाई इज्जत गर्नुहुन्न। आफूले आफूलाई पढ्नुहोस्, आफूले आफूलाई विचार गर्नुहोस् अथवा आफ्नो बेस्ट फ्रेन्डलाई सोध्नुहोस्, तपाईँले कुनै पनि महिलाको इज्जत गर्नुहुन्न यदि तपाईँ पुरुष हो भने। महिलाको कदर गर्ने बानी बसाल्नुहोस्। विभिन्न शास्त्रीय मान्यता अनुसार के भनेको छ भने जुन घरमा महिलाको आदर सम्मान हुँदैन, जुन पुरुषले महिलाको इज्जत गर्दैन, त्यो पुरुषको घरमा लक्ष्मीको कृपा हुँदै हुँदैन। लक्ष्मी कृपा भए पनि धन बचत हुँदै हुँदैन। देवी लक्ष्मीले त्यस्तो घरमा प्रवेश गर्नुहुन्छ त केवल एकछिनका लागि मात्रै गर्नुभयो भने पनि, नत्र रहँदै रहनुहुन्न। पहिलो कुरा त प्रवेश गर्नुहुन्न, गर्नुभयो यदि भने पनि त्यहाँ टिक्दै टिक्नुहुन्न, रहँदै रहनुहुन्न। तसर्थ घरमा भएका महिला आफन्तहरूलाई हमेशा आदर गर्नुहोस् अथवा कुनै पनि महिलालाई इज्जत गर्न सिक्नुहोस्। उनीहरू रिसाएका छन् भने तत्काल माफ मागिदिनुहोस्, मनाउने प्रसन्न पार्ने प्रयास गर्नुहोस्। अक्सर पति पत्नी बीच हुने मनमुटावका कारण पनि यस्तो हुन सक्छ। त्यसैले लक्ष्मीको कृपा नहुने अर्को एउटा कारण भनेको श्रीमान श्रीमतीमा जहिले पनि ठुस्स एकले अर्कालाई हेऱ्यो भने हैन एकअर्कामा खुसी कहिले पनि नदेखिने कि एकले अर्काको अनुहार देख्न नरुचाउने हैन। यस्तो स्थिति भइरहेको छ भने पनि तपाईहरुले कमाएको धन बचत हुँदैन, विचार गर्नुहोस्। नम्बर 2, यदि तपाईले साँच्चीकै दुःख गरेर धन पैसा कमाउँदा कमाउँदै पनि बचाउन सक्नु भएको छैन, वर्षौं भइसक्यो, यत्रो वर्ष भइसक्यो दुःख गरेको, तर पनि जीवनमा काँचुली फेर्ने सम्भावनै छैन भने अब तपाईले एउटै काम सुरु गर्नु, शुक्रबारको व्रत। शुक्रबारलाई भगवान लक्ष्मीको दिनका रूपमा मानिन्छ, माता लक्ष्मीको प्रिय दिनका रूपमा मानिन्छ। यो दिन लक्ष्मीको पूजा अर्चना वा उपासना गरेर लक्ष्मी प्रसन्न हुने र मनोवाञ्छित फल प्रदान गर्ने शास्त्रीय अथवा धार्मिक विश्वास रहिआएको छ मेरो प्यारे महोदय। त्यसकारण शुक्रबारका दिन बिहानै उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र पवित्र मनले माता लक्ष्मीको पूजा गरी श्रद्धापूर्वक प्रसाद वा भोग चढाएमा लक्ष्मीको कृपा वर्षण सुरु हुनेछ भनेर शास्त्रमा भनेको छ। तपाईले यो कार्य गर्न सक्नुहुन्छ, मनदेखि नै गर्न सक्नुहुनेछ। यदि गर्न सक्नुभयो भने अवश्य नै तपाईका यस्ता प्रकारका समस्याहरू हल भएर जानेछन्। अब नम्बर 3, यो तेस्रो नम्बर बुँदा असाध्यै महत्त्वपूर्ण छ। यदि घरमा कुनै पनि हिसाबले धन पैसा टिकिरहेको छैन भने तपाईले विचार पुर्याउनुहोस्, एउटा गल्ती त्यहाँ भइरहेको छ कि वास्तु दोष छ तपाईको घरमा। जुन घरमा वास्तु दोष छ नि त्यो घरमा पनि लक्ष्मीको कृपा हुँदैन भनिन्छ। यस्तोमा वास्तु दोष भएको कारणले लक्ष्मीको कृपा नरहेको। ए उहिले उहिले वास्तु भन्ने नै सुनिँदैन थियो, के उहिलेका मान्छेहरूले धनै कमाउँदैन थिए र भन्न लाग्ला भन्ने तपाईँलाई लाग्ला फेरि है। तपाईँ सुन्नुहोस्, एकैछिन मेरा कुरा सुन्नुहोस्। उहिले उहिले वास्तु भन्ने नै सुनिँदैन थियो, किनभने गाईको गोबरले घर नलिपिकन दैनिकी सुरु हुँदैन थियो। गौमूत्रमा, गाईको गोबरमा नेगेटिभिटी काट्न सक्ने, नकारात्मक ऊर्जा काट्न सक्ने असाध्यै ठुलो ताकत हुन्छ। त्यसैले उहिलेका कुरा छोड्नुहोस्। आज त हाम्रो घर प्लास्टर गरेका हैन, ढलान गरिएका घर, कोरा मसिनो गरेको चिल्ला घरहरूमा कहाँ गोबरले लेप्ने, छि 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 उता लैजाऊ।
सम्भवै हुन्न नि, हैन? अब के हुन्छ त घरमा? वास्तु दोष बढेर जान्छ। वास्तु दोष हुनासाथ के हुन्छ? लक्ष्मीको कृपा रहँदै रहँदैन त्यो घरमा। भएको पहिलो कुरा धन आउँदैन, भएको धन पनि नासिएर जान थाल्छ, खर्च भएर जान थाल्छ। त्यसैले वास्तुशास्त्र अनुसार घरको केही महत्त्वपूर्ण कुरामा पनि के विचार गर्नुपर्छ भने जस्तो दिशा कस्तो हुनुपर्छ है भन्ने सवालमा चाहिँ तपाईले के कुरा ध्यान दिनु पर्यो भने जसमा घरका कोठा, भान्सा, शौचालय लगायतका कोठा कुन दिशामा हुनुपर्छ भनेर वास्तुशास्त्रले बताएको छ, हैन। अब मैले तपाईलाई विभिन्न मेरा च्यानलहरू मार्फत, चाहे खबर.com मार्फत होस्, चाहे हिन्दू दर्शन मार्फत होस्, चाहे अर्को कुनै च्यानल मार्फत होस्, हैन, तपाईलाई भिडियोहरू बनाएर प्रस्तुत गरिरहेको हुन्छु। धेरै मित्रहरूलाई थाहा पनि छ। यदि तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानलहरू सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जे होस्, वास्तुको नियम पालन गरेर घर निर्माण गर्नुपर्छ भन्ने कुरामा पनि सचेत हुनुपर्छ। घर किन्दा पनि वास्तु मिलेको छ कि छैन भन्ने कुरा कुनै वास्तु परामर्शकर्ताहरूसँग सल्लाह गरेर उहाँहरूको सल्लाह अनुसार मात्रै घर गृह प्रवेश गर्ने आदि कार्य गरियो भने तपाईँलाई सुख पनि हुन्छ, सम्पन्नता पनि आउँछ र तपाईँका जीवनका दुःखहरू पनि दूर भएर जान्छन्। त्यसैले मेरो प्यारे महोदय, वास्तुको नियम पालना गरेर घर निर्माण गरियो भने र त्यसरी निर्माण सम्पन्न भएको घरमा जुन लक्ष्मीको कृपा बनिरहन्छ, लक्ष्मी प्रसन्न रहिरहनुहुन्छ। लक्ष्मी प्रसन्न रहनु भनेको हाम्रा जीवनका दुःख कष्टहरू, आर्थिक अभावहरू दूर भएर जानु। त्यसैले यो कुरामा पनि ध्यान दिनुहोस्, वास्तुका सवालमा पनि सचेत रहनुपर्छ। अब अर्को कुरा, जस्तो जो व्यक्तिको कुण्डलीमा शुक्र ग्रहको स्थिति मजबुत घरमा हुन्छ नि, ऊ व्यक्तिप्रति माता लक्ष्मीको कृपा बढी हुने भएको कारणले ज्योतिष शास्त्रमा शुक्र ग्रहलाई सुख समृद्धिका रूपमा मानिन्छ र शुक्र ग्रह कमजोर हुने व्यक्तिलाई घरमा आर्थिक समस्या परिरहने हुन्छ। यदि यस्तो भएमा तपाईले मयुरको प्वाख घरमा ल्याएर राख्नुहोस्, कुनै पनि शुभ स्थानमा मयुरको प्वाख ल्याएर घरमा राखिदिनुहोस्। यसले पनि शुक्र मजबुत हुन जान्छ र लक्ष्मीको कृपा वर्षण सुरु हुनेछ। मयुरको प्वाखले त्यहाँको नेगेटिभिटीलाई काट्ने काम गर्छ मेरो प्यारे महोदय। यति काम मात्रै गर्न सक्नुभयो भने पनि तपाईँका यस्ता प्रकारका समस्याहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुनेछ भन्ने कुरामा कुनै पनि हिसाबले अब त दुविधा रहेन होला। कस्तो लाग्यो तपाईँका आफ्ना कुराहरू कृपया कमेन्टमा लेख्न नछुटाउनुहोला। आफ्ना विचारसँगै कुनै महत्त्वपूर्ण कुराहरूमा यस्तो भिडियो निर्माण गर्न जरुरी छ भन्ने तपाईँलाई लागेको छ भने कृपया कमेन्टमा आफ्ना कुराहरू लेख्दै गर्नुहोला। मैले उत्तर दिन भ्याइनँ भने पनि मैले तपाईँको प्रतिक्रियालाई, तपाईँको कमेन्टलाई मैले फलो गर्ने कोसिस हर हमेसा गरिरहने छु। यो मेरो प्रतिबद्धता भयो। लौ त मेरो प्यारे महोदय, यतिन्जेल मलाई सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अर्को विषयवस्तुका साथ अर्को भिडियोमा अर्को नयाँ अङ्कमा तपाईँलाई भेट्न आउने बाचा पनि गर्छु र तपाईँमा सकारात्मक सोचको जागृति भइरहोस् भन्ने शुभेच्छासँगै भिडियोलाई यहीँबाट मार्ने अनुमति माग्छु। जय होस्।